म चाहिँ एउटा मेरै जीवनमा घटेको घटना सुनाउन आएको होइन, सेयर गर्न आएको भनौँ न, कसैलाई यस्तो परेको छ कि मलाई मात्रै हो भनेर होइन। हाम्रो आमाले चाहिँ के सिकाउनु भएको थियो भने चाहिँ आफूभन्दा ठुला मान्यजन मान्छेहरूसँग चाहिँ आशीर्वाद थाप्न, टिका थाप्न दसैँमा जानुपर्छ, उनीहरूले माने ठाउँमा आफूले पनि मान्नुपर्छ भन्नुहुन्थ्यो होइन। ल नि त मान्नुपर्छ भने भनेर म पनि एकजना नाता पर्ने भनौँ न कोमा गएको थिएँ। नाता त खासै पर्ने होइन, तैपनि जानै पर्ने भएर चाहिँ अप्ठ्यारो भएर चाहिँ जानै पर्ने भएर गएँ। त्यहाँ जाँदाखेरि चाहिँ धेरै मान्छेहरू टिका लाउने बेला आउनुभएको छ सिटिङ रुममा होइन। अनि त्यो हजुरबा हजुरआमाले चाहिँ लु टिका लाउँ भनेर सबैजनालाई त्यहाँ भएको सबैजनालाई टिका लगाइदिनु भयो। लास्टमा चाहिँ मलाई लगाइदिनु भएन। मलाई किन बोलाउनु भएन, म हेरिरहेको छु नि, अरू बच्चाहरूभन्दा अलिकति ठुलै पनि थिएँ अब, अनि बोलाउनु भएन। नबोलाएपछि अनि भित्र उठ्नुभयो, त्यहाँबाट उठेर हात धुनुभयो, अनि बुहारीलाई गएर बहिनीलाई टिका लगाइदियो भन्नुभयो होइन। किन नलाइदिनु भएको मैले सोद्धा पनि सोधिनँ होइन। त्यो अवस्थामा जुरुक्क उठेर म टिका लाउँदिनँ होस् भनेको अनि हुन्थ्यो होला, मैले भन्न सकिनँ त्यो होइन। उहाँहरू जसो गरौँ म त्यसै गर्न सकिनँ होइन। त्यस कारणले चाहिँ त्यस्तो चाहिँ मान्छेलाई कसैलाई पनि नगर्नु। अनि अर्को एउटा घटना, दसैँकै घटना है फेरि होइन। टिका लाउन गएको, टिका लाउन जाँदाखेरि धेरैजना मान्छे थियौँ, त्यो पनि माहौल थियो, सबैजना हाँसी मजाक गरिरहेको थिए। अनि टिका लाउने बस्यौँ, हाम्रो पनि पालो आयो होइन, मेरो भनौँ न मेरो पनि पालो आयो। मेरो पालो आउँदाखेरि चाहिँ उहाँहरूले दिनुभयो मलाई कति राम्रो आशीर्वाद दिनुभयो, कति मिठो आशीर्वाद दिनुभयो। यस्तो आशीर्वाद चाहिँ फेरि मैले कोहीबाट थाप्नु पाएको छुइनँ होइन। के भन्नुभयो उहाँहरूले भन्दाखेरि चाहिँ मान्छे हेर्दा सोझी सोझी भए पनि भित्रभित्र घुसघुसे कप्टी कोनि के कोनि के भन्नुभयो। मैले त्यो दुईवटा शब्द सुनेँ, त्यहाँदेखि त मलाई यस्तो टेन्सन भयो, बित्थैमा टिका लाउन आएछु भने त भयो होइन, मलाई महसुस भयो। तर पनि मैले त्यहाँ पनि मैले उठेर हिँड्नु पर्थ्यो, म उठेर हिँड्न सकिनँ होइन। किनभने मान्छेले जस्तो व्यवहार गर्छ त्यस्तै फर्कायो भने त भएन नि त होइन, फर्कायो भने त आफू बराबर भइहाल्यो नि भने सोचेँ। एक मनले के के सोचेँ सोचेँ। यो धेरै वर्ष अगाडिको कुरा हो, आज मलाई सम्झना आयो। मलाई जहिले सम्झना आउँछ यो कुरा, तर पनि सेयर गरौँ न त, अरूलाई नै यस्तो पर्छ कि मलाई मात्रै हो भनेर। यो अवस्थामा हुनुहुन्थ्यो भने तपाईँहरू के गर्नुहुन्थ्यो, मलाई सल्लाह दिनु ल, कमेन्ट गर्नु ल। म उस्तो हो कि तिनीहरू उस्तो हुन् कि को उस्तो हो होइन। हस् त ल, बाई, धन्यवाद। यति नै भन्न आएको म, यो कुरा गलत हो कि सही हो भनेर।